2 वर्षदेखि निर्वासित राजनैतिक शरणका रूपमा भारतमा आश्रय लिएर बसिरहेकी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना आज शरण लिएपछि 2 वर्षमा पहिलो पटक सार्वजनिक हुँदैछिन्। उनले सार्वजनिक रूपमा गर्ने सम्बोधन रोक्न बंगलादेशले पहल समेत गरेको थियो, तर भारतले आफू कहाँ शरण लिएर बसेकी हसिनाले गर्ने भनिएको सम्बोधनमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै बंगलादेश सरकारलाई जवाफ पठाएको छ। हसिनाको भर्चुअल भाषणमा आफ्नो कुनै पनि किसिमको संलग्नता नरहेको उसले स्पष्ट पारेको हो। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हसिनाको उक्त कार्यक्रमसँग भारत सरकारको कुनै सरोकार नरहेको बताएका हुन्। उनले भने, सरकारको यसमा कुनै संलग्नता छैन र फोरममा व्यक्त हुन सक्ने कुनै पनि विचारलाई समर्थन गर्दैन। तपाईले उल्लेख गरिरहनु भएको अन्तर्क्रिया एक निजी मिडिया संस्थाले आयोजना गरेको हो। बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई प्रस्तुत गर्ने यो भर्चुअल कार्यक्रम आज साँझ हुनेछ। विदेशी संवाददाता क्लब अफ साउथ एसिया FCC south एसियाद्वारा आयोजित यस कार्यक्रमको भौतिक जमघट नयाँ दिल्लीको मथुरा रोडमा रहेको सर मार्क टुली अडिटोरियममा हुनेछ। साथै विभिन्न सामाजिक सञ्जाल प्लेटफर्महरूमा यसको प्रत्यक्ष प्रसारण पनि गरिनेछ। 2 वर्ष अघि बंगलादेश छाडेपछि हुन लागेको यो कार्यक्रम हसिनाको पहिलो सार्वजनिक उपस्थिति र मिडिया अन्तर्क्रिया हो। पर्यवेक्षकहरूले हसिनाले आफ्नो मौनता तोड्न, आगामी राजनैतिक रोडम्याप बनाउन र बंगलादेश फर्कने योजनाहरूबारे चर्चा गर्ने अपेक्षा गरेका छन्। सन् 2024मा भएको विद्यार्थी आन्दोलनका कारण सत्ताच्युत भएपछि 78 वर्षीय हसिना हाल नयाँ दिल्लीमा स्वयं निर्वासनमा बस्दै आएकी छिन्। यसअघि बंगलादेशले भारतलाई हसिनाको सम्बोधनप्रति आपत्ति जनाउँदै यसले द्विपक्षीय सम्बन्धमा असर पार्न सक्ने चेतावनी दिएको थियो। बंगलादेशले भारतीय भूमि प्रयोग गरेर देशमा अस्थिरता फैलाउने खालका राजनैतिक गतिविधि गर्न नदिन भन्दै दिल्लीबाट सहयोगको अपेक्षा गरेको थियो। जुलाई 2024 को राजनैतिक उथलपुथलपछि बंगलादेशले भारतसँग हसिनाको सुपुर्दगीको माग गर्दै आएको छ। सोही कारण दुई देशबीचको सम्बन्धमा पनि चिसोपन आएको छ। यसैबीच बंगलादेश सरकारले स्थानीय सञ्चार माध्यमहरूलाई हसिनाको भाषण प्रसारण गर्न प्रतिबन्ध लगाएको छ। कानुन उल्लङ्घन हुने भन्दै त्यस्ता सामग्री प्रकाशन वा प्रसारण नगर्न चेतावनी दिएको हो। यता हसिनाको अवामी लीग पार्टीले भने सरकारले पत्रकारहरूलाई धम्की दिन खोजेको भन्दै प्रतिबन्धको कडा विरोध गरेको छ। सन् 2024 को मध्यतिर बंगलादेशमा भएको ठूलो विद्यार्थी आन्दोलनले त्यहाँको लामो समयदेखिको राजनीतिक व्यवस्था फेरबदल गरिदियो। सरकारी जागिरको आरक्षण प्रणाली विरुद्ध उठेको यो आन्दोलन देशैभर फैलिँदै सरकार विरुद्धको विद्रोहमा परिणत भयो। त्यसपछि 25 वर्षसम्म सत्तामा रहेकी प्रधानमन्त्री हसिनाले पद छाडिन् र भारतमा शरण लिन पुगिन्। उनको बहिर्गमन लगतै नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। त्यसको केही समयपछि बंगलादेशको राजनीतिमा ठूलो फेरबदल आयो र हसिनाको पार्टी अवामी लीगमाथि प्रतिबन्ध लगाइयो। देशमा फेरि लोकतन्त्र फर्काउन सन् 2026 को फेब्रुअरीमा भएको निर्वाचनबाट तारिक रहमानको नेतृत्वमा नयाँ सरकार बन्यो। आन्दोलनका क्रममा भएको दमन र हिंसाको विषयमा बंगलादेशको अदालतले सन् 2025मा हसिनालाई मृत्युदण्डको सजाय सुनाइसकेको छ। अहिले नयाँ सरकारले उनलाई कारवाहीका लागि भारतसँग फर्काइदिन माग गरिरहेको छ, जसले गर्दा दुई देशबीच अझै पनि तनाव कायम छ। बंगलादेशको विरोधका बावजुद आज हसिनाको सम्बोधन कार्यक्रम साँझ 6 बजेदेखि 7:30 बजेसम्म सञ्चालन हुनेछ। बंगलादेशले सोमबार भारतसँग शेख हसिना वा प्रतिबन्धित संगठनसँग सम्बन्धित कुनै पनि व्यक्तिलाई भारतको भूमिबाट राजनैतिक भाषण दिन वा बंगलादेशमा अस्थिरता फैलाउन सक्ने गतिविधि गर्न अनुमति नदिन आग्रह गरेको थियो। ढाकाको भनाइमा यदि कुनै भगौडा नेतालाई भारतको भूमिबाट राजनैतिक गतिविधि गर्न अनुमति दियो भने त्यसले दुवै देशबीच सुधारिँदै गएको सम्बन्धमा नकारात्मक असर पर्न सक्छ। यो विषय सोमबार बंगलादेशका प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार हुमायूं कबीर र ढाका स्थित भारतीय उच्च आयुक्त दिनेश त्रिवेदी बीच भएको भेटवार्तामा पनि उठाइएको थियो। 5 अगस्त 2024कै दिन विद्यार्थी आन्दोलनपछि शेख हसिनाले बंगलादेश छाड्नु परेको थियो। प्रदर्शनकारीहरू उनको सरकारी निवाससम्म पुगेपछि उनले राजीनामा दिँदै सेनाको विमान मार्फत भारत प्रस्थान गरेकी थिइन्। जुन दिन उनले सत्ता छाड्नु परेको थियो, ठ्याक्कै 2 वर्षपछि सोही दिन उनी पुनः सार्वजनिक रूपमा देखिन लागेकी हुन्। यसै दिनलाई रोजेर उनले आफ्नो राजनैतिक पुनरागमनको सन्देश दिन खोजेको अनुमान गरिएको छ। हसिनासँगै उनका छोरा सजीव वाजेद जोय तथा अवामी लीगका अन्य नेताहरू पनि कार्यक्रममा सहभागी हुने बताइएको छ। कार्यक्रम।
हसिनाले आफू बंगलादेश कहिले फर्किने भन्ने बारे जानकारी दिन सक्ने अपेक्षा गरिएको छ। हालै उनले डिसेम्बर 2026मा स्वदेश फर्किएर अदालत समक्ष उपस्थित हुने योजना रहेको बताएकी थिइन्। स्वदेश फर्किएपछि आफू पक्राउ पर्न सक्ने वा आफ्नो ज्यान जोखिममा पर्न सक्ने बारे आफू जानकार रहेको पनि उनले बताएकी थिइन्। शेख हसिना अगस्त 2024 देखि भारतमा रहँदै आएकी छन्। बंगलादेशले पटक पटक उनको सुपुर्दगीको माग गर्दै आएको छ। यता सेप्टेम्बरमा हुने ब्रिक्स सम्मेलनका लागि बंगलादेशका प्रधानमन्त्री तारिक रहमान भारत आउने सम्भावना छ। यस्तो अवस्थामा ढाका भारतको भूमिबाट हसिनाले कुनै राजनैतिक सन्देश दिन नपाउन् भन्ने चाहन्छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार भारतले बंगलादेशका प्रधानमन्त्री तारिक रहमानलाई भारत भ्रमणको निमन्त्रणा दिएको छ। उनका अनुसार सेप्टेम्बरको सुरुमा नयाँ दिल्लीमा हुने ब्रिक्स सम्मेलनमा तारिक रहमानलाई आमन्त्रण गरिएको हो। बंगलादेश हाल बिमस्टेकको अध्यक्ष भएकाले उनलाई सम्मेलनको आउटरिच सत्रमा निमन्त्रणा गरिएको छ।